हेलो गाइजहरू, दर्शक नमस्ते एभ्रिवान। नयाँ दिन नयाँ ब्लग्समा यहाँहरूलाई हार्दिक स्वागत छ। गाइजहरू, आज पनि म बेसी झर्दै गरेको अवस्था हो। अहिलेको टाइमको कुरा गर्नुपर्दा चाहिँ लगभग बिहानको 6:30 भएको छ। आज चाहिँ विशेष गरी हाम्रो चाहिँ रोपाइँ कार्यक्रम छ, सानो सानो खालको रोपाइँ गर्ने हो। सो त्यसैको लागि चाहिँ म झर्दैछु। गाइजहरू, जुन आजको वेदरको कुरा गर्नुपर्दा चाहिँ बिहानैदेखि एकदमै चर्को रूपमा चाहिँ घाम लागिरहेछ होइन। यस्तै पारा हो भने चाहिँ अब दिउँसोको हालत के हुन्छ त्यो त्यतिखेर मात्रै थाहा हुन्छ। तर अहिले बिहानको ठ्याक्कै भन्यो भने चाहिँ एकदमै चर्को रूपमा चाहिँ घाम लागेको छ। र अब जे जस्तो भए पनि हामी चाहिँ कामतिर लाग्ने हो, चाहे चर्को घाम लागोस् होइन, चाहे पानी नै किन नपरोस्, हामी चाहिँ आफ्नो काम आजतिर लाग्ने हो। सो गाइजहरू, भिडियो हेर्दै रहनुहोला, इन्जोय गर्दै रहनुहोला होइन। हेलो गाइजहरू, अब चाहिँ म चट्टसँगले अलिकति मल बोकेर खेततिर जाँदैछु त गाइज। अब चट्टसँगले अलिअलि यसो औषधिको रूपमा यो डिएपी मल प्रयोग गरिन्छ, त्यो बोकेर चाहिँ म जाँदैछु त गाइज। गाइजहरू, यहाँ चाहिँ आज बिहानै कस्तो कुहिरोले ट्याक्क ढपक्क ढाकेको छ गाइज, हेर्नु होला, एकदमै सुन्दर देखिन्छ यो दृश्य चाहिँ। जुन आजको रोपाइँको लागि चाहिँ केही बिउहरू चाहिँ हामीले हिजै काटिसकेका थियौँ र आज पनि अब काट्नुपर्ने छ, हिजोकोले मात्रै पुग्दैन। सो हाम्रो मम्मीहरू चाहिँ अघि नै बिउबारीमा गइसक्नु भएको छ त्यो गाइज, बिउ काट्दै हुनुहुन्छ। म नि अब एकछिन चाहिँ त्यतै जान्छु। गाइजहरू, हाम्रो आजको रोपाइँको साइड चाहिँ यही हो, यहाँ तलसम्म छ, यता यो परतिरपट्टि सानो गहिरा छ। यो चाहिँ हाम्रो तौलीबारी हो। तौलीबारी भन्नाले हिउँदे धान भनौँ न, जुन चाहिँ हामीले काटेर चट्ट तयार पारिएको छ। हाम्रो आजको साइड भनेको यही हो त गाइज। भन्नु गाइजहरू, आज बिहानको मौसम चाहिँ एकदमै घाम पनि लागिरहेको अवस्था छ र वरिपरि सबै एकदमै कुहिरोले चाहिँ ढाकिरहेको अवस्था छ त्यो गाइज, हेर्नु होला। गाइजहरू, आजको हाम्रो मेलो चाहिँ यहाँबाट सुरु हुन्छ। यहाँ चाहिँ एकदमै पुरा पानी जमिरहेको अवस्था छ। अब यसलाई चाहिँ चट्ट खोलेर एकदमै ठिक्क ठिक्क पानी जति आवश्यक छ त्यति मात्रै राखेर चाहिँ खोलेर ठिक्क बनाएर चाहिँ हामी यसमा चाहिँ दाँते लगाउँछ है त गाइज। पापाले चाहिँ पानीको म्यानेज गर्दै हुन्छ, बढी भएको पानीलाई चाहिँ खोलेर ठिक्क ठिक्क जति आवश्यक छ त्यति मात्रै। गाइजहरू, अहिले चाहिँ पानी खोल्ने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ पानी पुरै गरामा चाहिँ फुल फुल जमिरहेको अवस्था छ। यो पानीलाई चाहिँ पुरै ठिक्क ठिक्क चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ गाइज।
हामीलाई जति आवश्यक हो त्यति मात्रै। सो त्यो बिहान व्यवस्थापन भइरहेछ त गाइज अहिले चाहिँ। गाइजहरू अहिले बिहान चाहिँ एक्कासी यो यस्तो कुहिरोले चाहिँ छोपेर ल्यायो होइन। अघि एकछिन चाहिँ एकदमै चर्को घाम लागेको थियो, एक्कासी चेन्ज भएर चाहिँ यस्तो भयो गाइज होइन। तर हामीलाई त बाल छैन, यस्तैमा पनि ठिक छ होइन। भर्सक यस्तै भइदिए चाहिँ हामीलाई चाहिँ एकदम गजब हुने थियो भन्ने हो होइन। तर यो अब नेचरको कुरा हामीले अब जान्न सकिँदैन होइन। सो अहिले चाहिँ यस्तो एक्कासी भएको छ त गाइजहरू।
त्यसले।
सो गाइजहरू हाम्रो खाजा आइपुगेछ। खाजा चाहिँ चाम्रे भात र के हो यो सुकुटी जस्तो पनि छ। अब चाहिँ हामी खाना लागिरहेको छौँ। यता दुईजना हुनुहुन्छ
भन न कि खालि।
गाइजहरू। अब चाहिँ हामी खाजा पछि कामतिर लाग्दैछौँ। आज मेरो चाहिँ काम भनेको बाउसे गर्ने हो गाइज होइन। सो अब हामी बाउसे सुरु गर्छौँ। बाउसेमा चाहिँ म छु अनि हाम्रो
हिवाङनी नाना अनि कहाँ हुनुहुन्छ?
मामा हुनुहुन्छ। हामी दुईजनाको
धरानतिर?
टिमले चाहिँ आज एउटा चाहिँ बाउसे गर्ने हो गाइजहरू है त।
धरान जाने भन्नुभएको होइन?
गाइजहरू हाम्रो रोप्ने काम चाहिँ सुरु भइसकेको छ। हाम्रो रोप्नेमा चाहिँ एकजना हाम्रो मम्मी हुनुहुन्छ, अर्कोजना चाहिँ हाम्रो पिपी हुनुहुन्छ। आजको रोपामा चाहिँ पिपी भनेको चाहिँ गाइजहरू बजु भनेको हाम्रो खालिङ भाषामा। सो हाम्रो पिपी अनि हाम्रो मम्मी भएर चाहिँ सुरु गर्दै हुनुहुन्छ रोपाइ। अब यस पछाडि अरू पनि खेतालाहरू एक दुईजना आउनुहुन्छ हाम्रो।
लाग्ने बेला घाम आइसक्यो।
ल गाइजहरू अब चाहिँ हामी खाना खानातिर जाँदैछौँ। बिहानभरिको कामपछि अहिलेको घडीमा चाहिँ ठ्याक्कै 10:30 भएको छ। अब चाहिँ हामी खानातिर लाग्नेछौँ। घाम पनि चर्किँदैछ, त्यही भएको कारणले गर्दा चाहिँ हामी खाना सँगसँगै रेस्ट पनि गर्ने हो। सो हामी त्यतैतिर लाग्दैछौँ त गाइज।
गाइजहरू, म चाहिँ यहाँ काँक्रा बोकिरहेको छु। ए काँक्रो।
1 hour later.
ल गाइजहरू अब चाहिँ हामी खाना खाएर खानापछि कामतिर लाग्दैछौँ। घाम चाहिँ हल्का चर्कि नै रहेको छ, तर पनि अब घाम चर्केको छ भनेर भएन, आफ्नो काम आफ्नो ड्युटी गर्नै पर्यो। सो हामी फेरि कामतिरै लाग्दैछौँ त गाइज।
आइज बिउ हाल्न।
आज हाम्रो मम्मी चाहिँ यहाँ धेरै वर्ष पछाडि पहिलाको यादहरू दिलाउनको लागि चाहिँ यहाँ आउनु भएको छ। बिउ काट्दै हुनुहुन्छ। कस्तो लागिरहेछ मम्मी?
बिउ कमाल सजिलो छ, कमालो छ।
हजुर, कति वर्ष पछाडि पो आउनुभएको अरे यस्तो काममा?
भयो होला 22-23 वर्ष।
22-23 वर्ष। 22-23 वर्षपछि पनि अनि उस्तै हात चलाउनु हुँदो रहेछ, काम पनि उस्तै,
गर्छ नि म त दुई हातले पनि गर्छु।
बिर्सेको हुनुहुन्न रहेछ है।
उठाउँछु यसरी।
अच्छा, यो हलकुँडै रोप्ने हो त्यहाँ? फालिदिउँ। त्यो उताको चाहिँ के हो?
अहिले एकै बातमा भइहाल्छ।
माथि
ए भिज्दैन
सबै चुम्चेर राख त, खर्याउ त
भिज्दैन।
तल उठाउने होइन भयो।
ल गाइजहरू, हामी चाहिँ अहिले यहाँ हल्का थकान भएर चाहिँ बिसाउँदै गरेको अवस्था। हाम्रो रोपा रानीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो मामा हुनुहुन्छ, बाउसे राजा उता चाहिँ। ल त्यही छ गाई। उता हाम्रो बज्यूले नै चियाउँदै हुनुहुन्छ। चियाउनुहोस् न, चियाको पैसा लाग्दैन। ल गाइजहरू, हाम्रो खाजा आइपुगेको छ उपारी।
खै अरे
ल गाइजहरू, हामी चाहिँ खाजा खानु गएको, अब हाम्रो खाजा आइपुगेको छ। ल हाम्रो खाजा टोलीहरू यता हुनुहुन्छ, खाजा ल्याएर।
यहाँ ल्याइसकेको छ
के लानुभयो खाजा चाहिँ?
चिसो धारा भन न।
चिसो धाराकै।
चाम्रे। ल गाइजहरू, हाम्रो खाजा चाहिँ चाम्रे रहेछ। त्यो चाहिँ के हो?
तरकारी। ओइ कति छिटो घटेछ हेर।
चटपटे पनि रहेछ।
तरकारी लो
ल गाइजहरू हेर्नु होला, गाइजहरू हेर्नु होला खाजा।
गरी गरी त्यो
ए डिल काटिन्छ होला।
धराउ चटपटे लायो।
हाम्रो खेतालाहरू चाहिँ एकदम भोकाउनु भएको छ, पेट छाम्दै छाम्दै खाजाको लागि परैबाट एकदम हतार हतारमा आउनु भएको छ। खैर केही छैन होइन, अब काम गरेपछि भोक लागि नै हाल्छ।
काम गर्नेलाई
हाम्रो
हात यहाँ खोलिदेऊ त,
बज्यू पनि आउनु भएको छ। ल बसौँ बसौँ, पिरा तानेर बसौँ है।
हात पखाल्नु न
होला चिसो पानाको खेर गयो नि त हौ।
चिसो धारा।
ल यति राम्रो
झन्डै
ल राष्ट्र
रबिन भात
अचार भात र चटपटे नै हाल्नु न,
खाजा ए हालेको त त्यहाँ पुगेन हो आन्टी, उता चटपटे छैन।
तपाईँहरू नै खानु न।
ल गाइजहरू, पुनः हामी खाजापछि फेरि कामतिर जाँदैछौँ है त गाइज।
2 hours later.
ल गाइजहरू, आज चाहिँ ठ्याक्क घडीमा लगभग बेलुकाको 6:30 बजेको छ। सो आजको हाम्रो कामको टार्गेट जति पुरा गर्नुपर्ने थियो त्यो पुरा भएको छ। सो एकदमै सेटिस्फाइड छौँ हामी। सो आजको भ्लग चाहिँ यहीँ अन्त हुन्छ। Keep watching, keep loving and keep supporting गाइजहरू है त। Okay, bye.